बाख्रा पालन तपाईँले गर्न खोज्नुहुन्छ तर बाख्रा चाहिँ केही गर्दा पनि सप्रिँदैनन्, मोटाउँदैनन्, फस्टाउँदैनन्, हैन। विगत लामो समयदेखि तपाईँले बाख्रा पालन चाहिँ गर्नुभएको छ तर के छ, जस्ताको त्यस्तै छ, जति खुवाए पनि उस्तै हुन्छ। अनि तपाईँ चाहिँ व्यावसायिक बन्न खोज्नुहुन्छ तर बाख्राको कन्डिसनमा कुनै सुधार नदेखेपछि तपाईँ आफै विरक्त मानिराख्नु भएको छ। कतै तपाईँले गरिरहेको बाख्रा पालनमा पनि यही समस्या त छैन? साथीहरू, यदि तपाईँ बाख्रा पालन गरिराख्नु भएको छ, बाख्रा पालन गर्ने सोचमा हुनुहुन्छ, व्यावसायिक बाख्रा पालन गर्ने तपाईँले सोच बनाइराख्नु भएको छ भने चाहिँ आजको भिडियोमा मैले चर्चा गर्नेछु विशेष गरी बाख्रा पालन गर्दा कृषकले कुन कुन विषयवस्तुहरू बढी ध्यान दिनुपर्छ र कुन कुन विषयवस्तुलाई चाहिँ समेट्न सक्दा बाख्रा पालनमा सफल बन्न सकिन्छ। कृषक सफल बन्नका लागि के त्यस्ता चिजहरू छन् जुन विषयवस्तु जान्नै पर्ने हुन्छ, आज हामी त्यो विषयमा चर्चा गर्छौँ। साथीहरू, अहिलेसम्म पनि तपाईँले मेरो युट्युब च्यानल न्यु कृषि प्रविधिलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथीहरू, आउनुहोस् हामी विषयवस्तुतर्फ प्रवेश गरौँ। साथीहरू, सबैभन्दा पहिला त तपाईँले जुन अवस्थामा बाख्रा अहिले पालिराख्नु भएको छ त्यो अवस्था नै ठिक छ भनेर मैले भन्दा अन्यथा नहोला। तपाईँले जुन हिसाबले पालिराख्नु भएको छ त्यो पलाइ एकदमै ठिक छ, किनभने बाख्रा पालन तपाईँले मैले मात्रै पालेका होइनौँ नि त। हामीले त विगत परापूर्वकालदेखि हाम्रा हजुरबा जुजुबुवाहरूले पनि बाख्रा पालन गर्दै आउनुभयो, हामीले पनि बाख्रा पालन गरिरहेका छौँ। त्यो तरिका ठिक थिएन भने त हामी बाख्रा पालन गर्ने थिएनौँ। तर त्यो के थियो त भन्दा एउटा निर्वाहमुखी बाख्रा पालन थियो। हामीहरूले दसैँमा काट्नका लागि होइन, देवी देवतालाई भाकल गर्नका लागि है, हाम्रो घर व्यवहार चलाउनका लागि हामीहरूले के गर्थ्यौँ, बाख्रा पालन गर्थ्यौँ, गाई पालन गर्थ्यौँ, भैँसी पालन गर्थ्यौँ, बङ्गुर पालन गर्थ्यौँ, कुखुरा पालन गर्थ्यौँ, माछा पालन गर्थ्यौँ, अथवा आफ्नो उपभोगका लागि होइन, जीविकोपार्जन गर्नका लागि हामी के गर्थ्यौँ, बाख्रा पालन गर्थ्यौँ। तर अहिले हामीले बाख्रा पालन गर्दाखेरि चाहिँ एउटा आम्दानीको स्रोत बनाउनु पर्यो, त्यसलाई व्यावसायिक बनाउनु पर्यो भने चाहिँ थोरै तपाईँले गरिरहेको कुराहरूलाई सुधार गर्नुपर्ने हुन्छ। सुधार गर्नका लागि कृषकले के के कुरामा विशेष ध्यान दिनुपर्छ त, आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिला त तपाईँले व्यावसायिक बन्नका लागि, तपाईँ बाख्रा पालनमा सफल बन्नका लागि जात छनौटको विषयवस्तु मुख्य रहन्छ। जात छनौट होइन, जात हामीहरूको स्थानीय स्तरमा रहेका जातहरू छन्, उन्नत जातहरू छन्, क्रस ब्रिडिङका चाहिँ जातहरू छन् होइन। उन्नत जात, लोकल जात, जुनसुकै जात भए पनि तपाईँले उद्देश्य के राख्नु भएको छ, तपाईँले के गर्न खोज्दै हुनुहुन्छ, पाठापाठी उत्पादन गर्ने हो कि मासु उत्पादन गर्ने हो कि होइन, ब्रिडिङको लागि चाहिँ तपाईँले पाठीहरू उत्पादन गर्दै हुनुहुन्छ कि तपाईँले के गर्ने हो, त्यो अनुसार चाहिँ तपाईँले के गर्नुपर्छ, जातको छनौट गर्नुपर्छ। सबैभन्दा पहिला चाहिँ तपाईँले के गर्नुपर्छ, जात छनौट गर्नुपर्छ। अब तपाईँले निर्वाहमुखी रूपमा चाहिँ बाख्रा पालन गरिराख्नु भएको थियो विगतमा, जस्तो गोठ भए पनि हुन्थ्यो। सम्झनुहोस् त, बाख्रा पालनका लागि गोठखोर व्यवस्थापन, वासस्थान होइन, तपाईँ हामीले जतिसुकै मिठो खाए पनि, जतिसुकै राम्रो लाए पनि, जतिसुकै राम्रा ठाउँमा गए पनि हामीले सुत्ने बेलामा, आराम गर्ने बेलामा राम्रो ठाउँको व्यवस्थापन हुन सकेन, खाट राम्रो छैन, ओछ्यान राम्रो छैन होइन, घामले भेट्ने, पानी चुइने खालको ठाउँ छ भने के हुन्छ, हामी सुत्न सक्छौँ? हो, त्यसरी नै हामीहरूले बाख्राको लागि पनि के गर्नुपर्छ साथीहरू, वासस्थानको सही तरिकाले व्यवस्थापन गर्नुपर्छ र गोठ निर्माण चाहिँ वैज्ञानिक हिसाबले, आधुनिक हिसाबले, व्यावसायिक हिसाबले गोठखोर बनाउनुपर्छ। यसो भन्दै गर्दा प्रविधिमय हिसाबले एकदमै महँगो खालको खर्च धेरै गरेर होइन, स्थानीय स्तरमा रहेका कच्चा पदार्थहरूको प्रयोग गरेर आफूसँग भएको ठाउँमध्ये अलिक राम्रो ठाउँ, पानीको निकास भएको ठाउँ होइन, ओझेल नपर्ने ठाउँ, गुम्सो नहुने ठाउँ, त्यस्तो खालको ठाउँहरू हामीले के गर्नुपर्छ, छनौट गरेर गोठ निर्माण गर्नुपर्ने हुन्छ र फोहोर मैला सही तरिकाले व्यवस्थापन गर्ने ठाउँ हुनुपर्छ। अब त्यसै गरी साथीहरू, तेस्रो नम्बरमा हामीलाई अति नै महत्त्वपूर्ण हुन्छ के त भन्दा आहार व्यवस्थापन। यदि तपाईँले चाहिँ विगतमा जस्तै निर्वाहमुखी हिसाबले जे छ त्यही दिइराख्नु भएको थियो भने अब अलिकति हामीले के गर्नुपर्छ, त्यसलाई सुधार गर्नुपर्छ। सुधार गर्नका लागि चाहिँ सन्तुलित आहारको व्यवस्थापन गर्नुपर्छ। सन्तुलित आहार भनेको के हो भन्ने प्रश्न तपाईँलाई लागिरहेको हुनसक्छ। सन्तुलित आहार भनेको के हो त भन्दा आहार भनेको तपाईँले 24 घन्टाभित्रमा बाख्रालाई दिने खोले, कुँडो, घाँस, दाना पानी जे छ त्यसलाई हामी के भन्छौँ, बाख्राको आहार भन्छौँ। अब सन्तुलित आहार चाहिँ केलाई भन्छौँ त भन्दा कार्बोहाइड्रेट, प्रोटिन, भिटामिन, खनिज होइन, लगायतको चिजहरूलाई सही तरिकाले सम्मिश्रण मिलाएर तयार पारिएको दानालाई हामी के भन्छौँ? सन्तुलित आहारा भन्छौँ। जसले के गर्छ? पाठापाठी जन्मन, हुर्कन, बढ्न, जीविकोपार्जन गर्न, होइन, त्यो सबैका लागि के आवश्यक हुन्छ? यिनै भिटामिन, खनिज तत्त्वहरूको आवश्यकता हुन्छ र त्यो अनुसारको दाना तपाईँले बनाएर सन्तुलित आहारको व्यवस्थापन गर्नुपर्छ। अनि बाख्रा पालन तपाईँले गर्ने सोच बनाइराख्नु भएको छ भने चाहिँ सुरुमै के गर्नुपर्छ त भन्दा विभिन्न प्रकारका बाख्राले खाने घाँसहरू छन्। स्थानीय जातका घाँसहरू होलान्, उन्नत जातका घाँसहरू होलान्, भुइँ घाँस होलान्, डाले घाँस होलान्, यी धेरै प्रकारका घाँसहरू छन्। यिनीहरूलाई चाहिँ आफ्नो ठाउँ अनुसार के गर्नुपर्छ? घाँसको व्यवस्थापन गर्नुपर्छ। आहार व्यवस्थापनमा के हुन्छ साथीहरू? सबैभन्दा ठुलो चाहिँ खर्च आहार व्यवस्थापनमा हुने गर्छ। हामीले तिनवटा विषयमा त चर्चा गऱ्यौँ। अब योभन्दा पछाडि आएर चौथोमा के पर्छ साथीहरू? स्वास्थ्य व्यवस्थापन। तपाईँले जतिसुकै राम्रो चाहिँ जात छनौट गरे पनि, गोठखोर निर्माण गरे पनि, आहार खुवाए पनि यदि बाख्रा स्वस्थ रहेनन्, स्वस्थ राख्न सकिएन भने के हुन्छ? बाख्रा पालनमा हामी सफल बन्न सक्दैनौँ। तसर्थ हामीहरूले स्वास्थ्य व्यवस्थापनलाई पनि विशेष ध्यान दिनुपर्छ र हामीहरूले चाहिँ प्रजनन व्यवस्थापन, पाँचौँमा के छ भने प्रजनन व्यवस्थापन। तपाईँले पाठापाठी उत्पादन गर्ने हो भने उन्नत नस्लको ब्याडको बोका राख्नु पर्यो या चाहिँ कृत्रिम गर्भाधान गर्नु पर्यो। त्यसबाट तपाईँले पाठापाठी उत्पादन गर्ने लगायतको कामहरू गर्नुपर्ने हुन्छ, होइन साथीहरू? यो गरेर प्रजनन व्यवस्थापनसहित तपाईँले बजार व्यवस्थापन गर्न सक्नुभयो भने चाहिँ बाख्रा पालनमा तपाईँ सजिलै सफल बन्नुहुन्छ साथीहरू। यति गर्दा गर्दै तपाईँले अन्तिममा एउटा विषय चाहिँ छुटाउनु हुँदैन, त्यो हो बिमा। बाख्राको बिमा गरेर पाल्नु भएको छ भने तपाईँको लगानीको सुरक्षण हुन्छ। मर्दाखेरि चाहिँ तपाईँको आर्थिक क्षति हुँदैन, नोक्सानी हुँदैन। आर्थिक रिस्क चाहिँ केले बियर गर्छ? बिमाले गर्छ। बिमा गरेर पाल्नुभयो भने तपाईँ बाख्रा पालनमा सफल बन्नुहुन्छ साथीहरू। यो 5-6 वटा ट्रिक तपाईँले यदि बाख्रा पालनमा चाहिँ प्रयोग गर्नुभयो भने तपाईँ बाख्रा पालनमा सजिलै चाहिँ सफल बन्न सक्नुहुन्छ। यसलाई चाहिँ आर्थिकको एउटा चाहिँ पाटो बनाउन सक्नुहुन्छ, आम्दानीको स्रोत बनाउन सक्नुहुन्छ। र तपाईँले कसरी अहिले बाख्रा पालन गरिराख्नु भएको छ, कुन प्रकारको बाख्रा पालन गर्नुभएको छ, दाना पानी र अहिले मैले भनेका ट्रिकहरू तपाईँले प्रयोग गर्नुभएको छ कि छैन, यो भिडियो हेरेपछि कमेन्ट गर्नुहोला साथीहरू। भिडियो मन परेमा लाइक गर्न नबिर्सिनु होला, यो भिडियो सेयर गर्नुहोला। आजलाई भने बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।